हेलो नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते फिल्म टिभी। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
यसलाई चाहिँ सरी, अब कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु न त।
पालो आइसक्यो तपाईँको।
ए के भन्नु भन्नुपर्दाखेरि अब एकदमै रमाइलो खालको फिल्म छ दुई रुपियाँ। नामै तपाईँले सुन्दाखेरि नै यो यस्तो कस्तो के नाम राख्यो होला भन्ने सोच आउँछ होला। त्यो एक प्रकारको क्युरियोसिटी जुन छ त्यसले चाहिँ हामीलाई सपोर्ट नै गरिरहेको छ भनौँ न। कस्तो खालको नाम हो, के हुनसक्छ त यो फिल्ममा भन्ने क्युरियोसिटीले गर्दाखेरि हामीले अडियन्स पाइरहेछौँ। हिजोदेखि काठमाडौँमा बुकिङहरू ओपन भइसकेपछि मङ्गलबार सम्भवतः यो दोस्रो तेस्रो पटक नै होला मङ्गलबार नै बुकिङ के अरे खोलेको। योभन्दा अगाडि चाहिँ लुटुको पनि खोलेको थियो मङ्गलबारे होइन। र धेरै राम्रो छ, बुकिङहरू पनि सबै राम्रो छ। फिल्मको बारेमा भन्नुपर्दाखेरि दुईजना कलाकार तपाईँले देखिरहनु भएको छ यहाँ, जुरेली र दारी होइन। हामीले जुरेली र दारीको भूमिका निभाएको छौँ फिल्ममा। एकदमै रमाइलो छ, दुईजना साथीहरूको स्टोरी हो। उनीहरूले गरेको सानो भुलले गर्दाखेरि जुन समस्याहरू आउँदै जान्छ त्यो समस्या जसरी ठुलो हुँदै जान्छ र त्यो समस्याभित्रको रमाइलोपन नै हो दुई रुपियाँ चाहिँ। ओभरअल भन्नुपर्दाखेरि चाहिँ यो फिल्म चाहिँ एकदमै एन्टरटेनिङ फिल्म हो। के प्रश्न छ?
खुलासा गरिदिनु हुनको लागि हामी सबैले अब पछिल्लो समय त उहाँलाई चाहिँ अब काले दाइ भनेर पनि चिन्छौँ होइन। कलाकार निश्चल बस्नेतज्यूलाई म हार्दिक
त्यही धेरै चिज त अब आशिष दाइले पनि भनिसक्नुभयो होइन। अनि फिल्म लगभग एउटा हामीले बनाउनु खोजेको एउटा रमाइलो खालको फिल्म बनाउँ भनेर सुरुवात गरेको हो होइन। त्यो आइडिया आशिष दाइले नै ल्याएको। अनि पछाडि चाहिँ कुरा गर्दै गयौँ, यत्रो टाइम लाग्यो भनौँ न। यो फिल्म लगभग हामीले दाइले मलाई आइडिया सुनाएको चाहिँ कर्कस रिलिज हुँदाखेरिको कमसेकम पनि 3-4 वर्ष त भइ नै सक्यो होला। त्यतिखेरदेखि बनाउने भनेको कहिले के मिल्दैन थियो, कहिले के मिल्दैन थियो, त्यही भएर यत्रो टाइम लाग्यो। अब अहिले आएर चाहिँ हेर्दाखेरि चाहिँ फिल्म एक किसिमले रमाइलो बनाएको छ क्या, जस्तो बनाउने भनेर हामीले सोचेको थियौँ सुरुमा होइन, ठ्याक्कै त्यस्तै नै आएको छ जस्तो लागेको छ। अनि it's a light hearted comedy हो होइन। यसमा विभिन्न किसिमको सिचुएसनल प्रब्लम्सहरू र त्यो प्रब्लम्सहरू हामीले कस्तो भन्छ, हाम्रो ह्युमन नेचर यस्तै हो क्या। कोही मान्छे यहाँ हिँड्दा हिँड्दै सिधा हिँडिरहेछ, गएर पोलमा डङ्ग ठोक्यो भने हामी हाँस्छौँ क्या, तर त्यो मान्छेलाई चाहिँ दुखिरहेको हुन्छ क्या। त्यो यो किसिमको हँसाइ होइन, लाइक पात्रको पीडा, पात्रको भोगाइमा चाहिँ रमाइलो हुन्छ।
पीडामा
त्यो भएर त्यो किसिमले चाहिँ हामीले कोसिस गरेका छौँ। सो सायद राम्रै लाग्ला सबैलाई। अब मेरो पात्रको बारेमा भन्दा चाहिँ अब जुरेली भन्ने पात्र छ नि, त्यो चाहिँ निकनेम नै हो। अनि किनभने अब यसो कपाल सपाल रङ्गाएर आफू मै हुँ, अलि हिरो देखिन्छु क्या भन्ने किसिमको सोच राख्ने केटा, त्यो भइसके पछाडि चाहिँ त्यही चिजलाई लिएर जुरेली किन कपाल पाल्या भनेर चाहिँ दारीले जुरेली भनेर नै नाम छ फिल्मभरि चाहिँ। अनि उहाँको पनि लगभग त्यही हो नि, जुस्स परेको दारी, जङ्गल जस्तो दारी, पाले भन्नाले चाहिँ मैले दारी भन्ने हो फिल्ममा। अनि लगभग रमाइलो चिज बनाउन कोसिस गरिरहेको छौँ। हेरौँ अब सायद पर्सि शुक्रबारदेखि चाहिँ लाग्दैछ, रमाइलो बनाउन खोजेछन् कि यिनीहरूले हामीलाई झुक्काए भन्ने कुराहरू चाहिँ त्यही दिन थाहा हुन्छ होला। र राम्रो होला भन्ने आशा गरेको छु फिल्मबाट चाहिँ।
मनोरञ्जन लिन चाहने सम्पूर्णको लागि हो, बच्चा बच्चीले पनि
भनेपछि बच्चा बच्चीले हेर्नु मिल्ने खालको।
त्यो जस्तो तपाईँको चाहिँ पछिल्लो फिल्महरू चाहिँ फिल्मका गीतहरू चाहिँ एकदम चर्चामा आउने तर फिल्म चाहिँ अलि नचल्ने, त्यो अपेक्षा अनुसार नचल्ने। अहिलेको पनि यो फिल्मको दुई करोडमा आइसक्यो दुई फिल्म होइन। यसरी हेर्दाखेरि यो फिल्ममा त्यस्तो अब अवस्था फेरि सिर्जना हुने हो कि यसलाई चाहिँ तपाईँले कसरी अपेक्षा गर्नुभएको छ पहिलाको भन्दा यसलाई चाहिँ कसरी तपाईँले कम्पेयर गर्नुभएको छ यसलाई?
ठ्याक्क नामै तोकेर भनिदिनु भयो भने चाहिँ सजिलो हुन्थ्यो मलाई। फिल्मको कुन गीत राम्रो थियो, फिल्म खत्तम भयो भनेर।
होइन, जस्तो काली दाइ त पर्ख एउटा त चल्यो नि त, अहिले फिल्म आउनु राम्रो होला तर चल्ने हिसाबले चाहिँ
त्यही त त्यो फिल्म, त्यही त त्यो फिल्म मेरो होइन के, म त्यो गीतमा मात्रै नाचेको होइन। त्यसको डाइरेक्टर अर्कै हुनुहुन्छ, प्रड्युसरहरू अर्कै हुनुहुन्छ। त्यो गीतमा गाएको र नाचेको मात्र मैले।
लुट्नु पनि खासै त्यो अपेक्षा अनुसार चलेन होइन।
त्यही त मान्छेको अपेक्षा कि बिजनेसको अपेक्षाको कुरा गर्छु त अब।
अनि त्यो बिजनेसको मान्छे जुन एउटा ट्रेन्ड त हुन्छ नि त, एउटा तपाईँले जुन हेर्ने तपाईँलाई जुन एउटा अपेक्षा गरे हुन्छ नि त।
होइन त्यो इभ्यालुएसन म गर्छु होइन। कस्तो भन्दाखेरि नि सबैलाई सेटिस्फाई गर्न सकिँदैन, एउटा मेन सबभन्दा पहिलो कुरो होइन। अनि फिल्म कतिको बनाउन सकेँ भन्ने किसिमको इभ्यालुएसन पनि हो क्या। मैले कोसिस भरपुर गरेको थिएँ, तर कतै कतै गएर फिल्म चुक्यो होइन। जस्तै धेरैवटा विधाहरू थियो जहाँ गएर फिल्म चुकेको छ।
तर त्यो हुँदा हुँदै पनि मान्छेले रुचाउने मान्छे एकदमै एक्सेप्सनली राम्रो लाग्यो भन्ने मान्छेहरू पनि आउनु भएको छ होइन। अनि झुटपटासै त्यो फिल्म भनेर भन्ने मान्छेहरू पनि आउनु भएको छ होइन। यो चिज सबै चिजहरू चाहिँ म पोजिटिभली नै लिन्छु, किनभने काम गर्ने प्रक्रियामा त्यही हो कि कसैले मलाई अब अगाडि बढ्नलाई मात्र नरोकियोस् क्या। त्यही चिज तपाईँहरूले गरेको क्रिटिसिजमले नै अब अर्कोचोटि चाहिँ अलिकति सम्हालेर है भन्ने किसिमको मेसेज आयो भने why not, त्यो कुरोले नै सायद हामीलाई चाहिँ अलि अहिले जे छ त्योभन्दा राम्रो मान्छे बनाउँदै जान्छ होला क्या। यसमा पनि कोसिस गरेको छु किन गीतले 2 करोड फिल्मले चाहिँ 200 मात्र मान्छेलाई भित्राउन सक्यो भने पनि राम्रो होइन खास होइन। तर फिल्मको लागि चाहिने हाइप भनेकै यही हो जस्तो लाग्छ क्या। एउटा फिल्म चल्नलाई चाहिँ फिल्म राम्रो मात्र भएर पनि हुँदैन। यो कुरा चाहिँ बारम्बार राम्रो फिल्महरू आउँदाखेरि पनि हलमा दर्शक कम भएको चिजहरू उदाहरणहरू त प्रशस्तै छ क्या।
दर्शक कम
हामीले एकदम कमर्सियल खालको फिल्म हेर्दाखेरि मान्छेलाई रमाइलो होस्, त्यो भयो भने चाहिँ धेरैजना हलसम्म जान रुचाउनुहुन्छ, त्यो किसिमको फिल्म बनाउन कोसिस गरेको छौँ क्या।
त्यो फिल्म चाहिँ एकदम राम्रो बन्ने होइन, तर दर्शक चाहिँ अपेक्षा अनुसार कम हुने, यो चाहिँ कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ?
एउटा ऊ त्यो हो क्या, कस्तो भनेपछि नि एउटा फिल्म चल्नलाई र त्यसको व्यापार राम्रो हुनलाई धेरैभन्दा धेरै मान्छे हलसम्म आउनलाई चाहिँ धेरैवटा चिजहरू मिल्दै आउनुपर्छ। जस्तै भनौँ न, एक त फिल्म राम्रो हुनु पऱ्यो, त्यो फिल्म राम्रो हुनलाई त्यो को को मान्छे मिलेर बनाएको छ, जुन प्रोडक्सनको कुरा हेरिन्छ, ब्यानरको कुराहरू हेरिन्छ होइन, यो सबै चिज चाहिँ त्यो सबै चिज पनि हेर्नुपर्छ। अनि सँगसँगै फिल्ममा गीत सङ्गीतको भूमिका कस्तो, गीतै नहुने पनि फिल्म पनि हुन्छ, तर गीत सङ्गीत चाहिँ एउटा यस्तो माध्यम हो जसले चाहिँ एकदमै धेरै सबैभन्दा धेरै पब्लिसिटी गरिदिने त्यो हो होइन। त्योभन्दा माथि एउटा अर्को पब्लिसिटी छ जुन चाहिँ रिलिज भए पछाडि हुन्छ माउथ पब्लिसिटी। अनि यो सबै चिजहरू जब तालमेल मिल्दै आउँछ, तपाईँहरू कस्तो चाहिँ हेर्ने मान्छे मात्र होइन कि खेल्ने मान्छे र पत्रकारहरूलाई पनि त्यो फिल्मको बारेमा केही चिज थाहा पाउँ है, केही चिज बाहिर निकालौँ है भन्ने किसिमको एक्साइटमेन्ट हुन्छ कि हुँदैन। यो सबै ओभर चाहिँ हाइपको जो हामी कुरा गर्छौँ नि, स्टार्टदेखि रिलिज हुन्जेलसम्मको हाइप चाहिन्छ, रिलिज भइसके पछाडि रिलिज हुन्जेलसम्म चाहिँ त्यो हाइप क्रिएट गर्न सक्यो भने चाहिँ त्यस पछाडि माउथ पब्लिसिटी हुन्छ। फिल्म ठिक छ भने बम्पर गर्छ, ठिक छैन भने 2 दिन 3 दिन हो होला, त्यस पछाडि त सर्लक्क तल झरिहाल्छ। यही हो जस्तो लाग्छ क्या। लाइक
अब एउटै शब्दमा भन्नुपर्दाखेरि हामीले जे मेहनत गर्छौँ र जे पब्लिसिटी गर्छौँ त्यो सुरुको 2-3 दिनको लागि हो, त्यसपछि फिल्म आफैले बोल्छ। फिल्म राम्रो छ भने दर्शकहरूले अझै धेरै हेर्छन्, राम्रो छैन भने त्यसपछि व्यापार घट्छ होइन। सो हामीले गर्ने मेहनत भनेको एउटा त फिल्म राम्रो बनाउने नै हो होइन, फर्स्ट मेहनत, र अर्को पब्लिसिटीको मेहनत भनेको सुरुको 2-3 दिन चाहिँ दर्शक तानौँ, त्यसपछि दर्शकले नै अर्को दर्शक तान्छन् भन्ने नै हो।
कुरो चाहिँ कसले सोधिदिन्थ्यो जस्तो मलाई भइरहेको थियो कि सबै फिल्मबाट सन्देश नखोजौँ होइन। सन्देश चाहिँ मैले कहिले पनि कुनै फिल्म मेकरले भन्ने कुरै होइन क्या, यो फिल्मले के सन्देश दिन्छ, यो फिल्मले ल के अरे 2 नम्बरी धन्दामा लाग भनेर बुझ्ने मान्छेलाई त्यसरी नै बुझ्न पनि सक्छ होइन। तर पर्दामा देखिएको चिज चाहिँ गलत हो भनेर ठम्याउन सक्ने मान्छेले चाहिँ यो चिज गलत रहेछ है, किनभने त्यो फिल्ममा हामीले फिल्ममा यस्तो यस्तो चिजहरू देख्नुहुन्छ होइन तपाईँहरूले चाहिँ नि त्यो कुराहरू सबै नि आजभोलिको हिजो आजको र पछिल्लो 6 महिनाभित्रमा जे घटनाहरू घटिरहेछ नि, हामीलाई चाहिँ के भइरहेछ भने अहिले नि हामीले जे फिल्म बनाएको छ भने त्यो घटनाहरू पत्रिकाको हेडलाइन्स बनाएर आइरहेछ। जुन चाहिँ यो चाहिँ लेखिएको कति वर्ष अगाडि हो, 2-3 वर्ष अगाडिदेखि चाहिँ बनाएको आइडियाहरू अहिले आएर समाजमा बन्दै आइरहेछ। यो भनेको समाजमा घटिरहेको घटनाहरूलाई चाहिँ फिल्मको पात्रहरूको द्वारा चाहिँ देखाइएको, अब त्यसैलाई हुन्छ नि इन्टरप्रेट कसरी गरिन्छ भन्ने कुरा चाहिँ सायद हेर्ने लेख्ने मान्छेमै फरक पर्छ होला। त्यस्तो स्पेसिफिक सन्देश भनेर त छैन यो फिल्ममा, बुझाइमा फरक पर्ने
हामीले
दर्शक जाने हलसम्म जाने, अब हँसाउँछ फिल्मले, पेट मिचिमिची हाँस्ने फर्किने त्यति मात्रै हो, त्यो सन्देश केही पनि दिँदैन।
कुरा। तपाईँ त्यही त, तपाईँ कुन चाहिँ फिल्म चाहिँ सन्देशको लागि हेरेर जानु भएको छ र कुन फिल्मबाट के सन्देश पाउनु भएको छ मलाई अहिले भनिदिनु त ल।
जनता जान्न चाहन्छ,
होइन, जस्तै कुनै कुनै फिल्मले त ओहो यस्तो गर्नुपर्ने रहेछ है भने मान्छेको ट्र्याक नै चेन्ज गरिरहेको छ नि त।
त्यही त, नाम लिएर भनिदिनु न।
खान्छौँ कि दाँते कालो छ, दाँते कालो छ हजुर, ओठे कालो छ, दिदीको मग्नी भइसक्यो।
त्यो गीत गीतबाटै
अनि भने होइन यो त्यो यो खोजाइ हुन्छ मलाई भने, मलाई इभन सेन्सरमा विकास बोर्डमा आउँदा तपाईँले फिल्मले के सन्देश दिन्छ भने जब एउटा मान्छेलाई हँसाउन र रुवाउन सकिरहेको छैन, सन्देश अझ दिनेतिर लाग्यो भने कति चिप्लिने होला हामी। एउटा पहिला हुन्छ नि पहिलो खुड्किलो पार गर्दै जाउँ न, त्यस पछाडि गएर अलिकति हार्डकोर मेसेजहरू भएको फिल्महरू पनि बनाउन सक्छौँ होला क्या।
अब एउटा म तपाईँलाई यो एउटा उदाहरण दिन्छु होइन।
तर कमर्सियल एउटा वातावरण त बनाउँदै जानु पऱ्यो नि त।
बलिउडमा पनि तपाईँले फिल्म हेर्दै आइराख्नु भएको छ होला, शाहरुख खानको ह्यारी मेट सेजल आयो, त्यसपछि अरू फिल्महरू आयो, थुप्रै फिल्महरू आयो। टोयलेट जस्तो फिल्म वर्षमा कतिवटा बन्छ जहाँ चाहिँ सन्देश हुन्छ, कतिवटा बन्छ? टोयलेट एउटा याद गर्नुभयो, त्योभन्दा टोयलेटको एउटा सन्देश छ, त्यसबाहेक सन्देश दिने फिल्म कतिवटा छ?
आउट एन्ड आउट फिल्मले मनोरञ्जन नै दिने हो। हामीले अहिले मनोरञ्जन मात्र दिन सक्यौँ भने पनि पुग्यो क्या। हामीलाई जनताले चाहिँ यसले चाहिँ के सन्देश दिएको छ, यसले चाहिँ के सन्देश दिएको छ हेर्न जाउँ न भन्ने होइन क्या।
अनि यो प्रोसेस चल्दै गयो भने हामीले एक्सपेरिमेन्ट गर्न सक्छौँ क्या त्यस पछाडि।
यिनीहरूले चाहिँ कस्तो फिल्म बनाएको छ हेर्न जाउँ भनेर हेर्न जाने।
जाँदाखेरि फुल पैसा वसुल भन्ने खालको छ नि।
एक्ज्याक्टली त्यो चाहिँ छ।
जस्तो कि अब नेपाली मुभीमा हामी एकदमै एक्सपेक्टेसन गरेर गइरहेको छौँ होइन। लास्ट टाइम जतिवटा दुई चारवटा रिलिज भएको छ नि, त्यो ट्रेलर हेरेर एकदमै अब नेपाली मुभी पनि हेरौँ है त भनेर म दुईवटा लेटेस्ट मुभी हेर्न गएँ।
हजुर,
त्यहाँ हेरेर मैले टाउको समातेर 3 घन्टा म कसरी बसौँ भएर निस्केको छु कि।
पहिलो कुरा चाहिँ हाम्रो 3 घन्टा छैन, तपाईँले टाउको समात्न भ्याउनुहुन्न। एक घन्टा 5 मिनट हुन्छ।
आज हामी ब्रेक गरेर 3 घन्टा
दोस्रो कुरा चाहिँ मैले डान्स गरिदिएको छ, अब त्यो के चाहियो त अब त्यसमा। अब हरेक गीतमा म एउटै डान्स,
होइन, अरूले बनाएको फिल्मले टाउको दुखायो भन्नुभयो होइन, हामीले त्यो रिस नबोक्दिउँ न।
मैले तपाईँको पनि
हजुर
त्यसमा पनि टाउको दुखाएको छ।
तपाईँलाई जस्तो अब तपाईँ एउटा कम्ती फिल्म उद्योगमा चाहिँ एउटा राम्रो डाइरेक्टर रूपमा आफ्नो छाप बनाइसक्नु भयो होइन, तपाईँ डाइरेक्टर अब पछिल्लो समयमा कलाकारको रूपमा अझ तपाईँ देखिनु भएको छ, अझ अरूको फिल्मको डाइरेक्सनमा खेल्नु र आफूले डाइरेक्सन गर्दा के फरक पाउनुभयो तपाईँ?
आकाश जमिन फरक छ, ठ्याक्कै अपोजिट साइडमा हो क्या। तपाईँले प्रश्न मलाई सोधिरहेको ठाउँमा तपाईँलाई यहाँ राखिदिएर म जान्छु नि, त्यही हो क्या। त्यो ठाउँमा यहाँ आउँदाखेरि हुन्छ नि ठ्याक्कै अपोजिट चिज हुन्छ क्या। त्यहाँ बसेर तपाईँले यति मजाले प्रश्न सोध्नु भएको छ कि अब तपाईँलाई यहाँ राखिदिन्छु, म त्यहाँ गएर प्रश्न सोध्छु होइन, अनि तपाईँको एक्सप्रेसन जे हुन्छ नि त्यही हुन्छ कि मेरो हालत खराब हुन्छ त्यहाँनिर। किनभने यहाँ यस्तो गर्नु न, त्यहाँ बसेर तपाईँले डाइरेक्सन दिनु, यहाँ हामीलाई डाइरेक्ट गर्नु भन्यो भने ल अलिकति कपाल मिलाएर बस्नु पऱ्यो, हल्का एकदम रोमान्टिक फिलिङमा आउनु पऱ्यो भन्नुहुन्छ। अब रोमान्टिक फिलिङ ल्याउने कहाँबाट भन्ने कुरो चाहिँ एक्टरले चाहिँ कतिवटा चिज सोच्नुपर्छ क्या। सो त्यो चिजहरू गाह्रो हुन्छ अरूको अन्डरमा काम गर्दा। जस्तै भनौँ न, यो अरू कामहरू जस्तै नै हो हेर्दाखेरि, तर अलिकति क्रिएटिभ साइड जोडिएको हुनाले चाहिँ हामीले अलिकति क्रिएटिभ भएर सोच्नुपर्छ क्या। अनि भनौँ न गरिसक्यो, एकछिन कुराकानी गऱ्यो, हामी त एउटा सिन यस्तो पनि भएको छैन आशिष दाइ र म गर्दाखेरि एक सिन एक टेकमा दियौँ पुरै सिन, लगभग 5 मिनट 4 मिनट कतिको सिन थियो होइन, हट्टाटट्ट लाएर जे जे सक्छ जति प्रिपेयर गरेको सबै डाङ डाङ दियौँ। त्यस पछाडि कोही कट पनि भन्दैन, सिन सिद्धिसक्यो, गर्ने काम सिद्धिसक्यो, कोही केही पनि बोल्दैनन्। अनि खुसी खुसी के राम्रो भयो के भयो दाइ, कोही बोल्दैनन् भने बरु उता खुसी खुसी गरेर अर्को सर्ट लाउनु थालिसकेछन्। अनि एकछिनपछि अर्को सर्ट भने ए राम्रै भयो क्या हो, आफै आफै सोच्नु परेको थियो क्या। अनि के भयो है कट त भनिदियो कोहीजना भनेर भन्दाखेरि चाहिँ होइन ओके छ यो भनेर भने पछाडि चाहिँ ए एक टेकमा पनि हामी पनि दिन सक्दो रहेछौँ भन्ने चाहिँ एकछिन भएको थियो होइन। तर सधैँ त्यो भएन कि गाह्रो चाहिँ एकदमै गाह्रो हुन्छ क्या।
तर यस्तो हुन्छ नि त, तपाईँ आफू डाइरेक्सन गरिसकेको मान्छे अब कुनै कुराहरू चाहिँ तपाईँलाई चाहिँ अब चित्त नबुझ्ने डाइरेक्टर साहबले ठिक छ भन्ने अथवा कुनै कुरामा चाहिँ अलिक अरूको पनि हेर्दा त आफूले चित्त नबुझ्ने कुराहरू हुनसक्छ नि त फिल्म गर्दाखेरि। तपाईँ एउटा
अनि त्यो चिज आउँछ, तर डाइरेक्टर माथि भरोसा गरिसकेपछि त उहाँको सोचाइमा आफूले स्टिक हुनु पऱ्यो नि त। लाइक म त्यहाँ डाइरेक्टर भएर गएकै होइन क्या, हामी त त्यहाँ विशुद्ध कलाकार थियौँ, किनभने आशिष दाई पनि डाइरेक्टर हो होइन, विशुद्ध कलाकार र कतै कतै पैसा यताउता चुहेको देख्यो भने चाहिँ प्रड्युसर पनि हौँ है भनेर यसो छाती फुलाउँथ्यो, नत्र लुरुको पऱ्यो कलाकार बन्यो, त्यही मात्रै थियो कि। त्यही भएर त्यो क्रिएटिभ साइडलाई चाहिँ भनौँ न असिम दाईलाई हामीले कतैबाट पनि हुन्छ नि, हामी फिल्म मेकर, हामी डाइरेक्टर हौँ, तपाईँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ कहिले पनि भनेन।
हामीले सल्लाह चाहिँ दिन्थ्यौँ, किनभने त्यो पनि सल्लाह पनि कलाकारको पोइन्ट अफ भ्यूबाट यस्तो गऱ्यो भने हामीलाई सजिलो हुन्छ, यो ठाउँबाट यसरी आयो भने हामीलाई हिँड्न सजिलो हुन्छ, यसरी चेन्ज गर्न मिल्छ फ्रेम भनेर त्यस्तो कुराहरू गऱ्यौँ। तर डिरेक्टर चाहिँ हाबी भएन भनौँ न
मलाई जहाँसम्म लाग्छ नि मैले दिएको छु होइन, हिट फिल्महरूमै मेसेज दिएको छु जस्तो लाग्छ मैले भने जहिले पनि म, किनभने मेसेजको कुरा किन गर्दिनँ भन्दाखेरि पनि मैले यो मेसेज दिएको हो भनेर मैले नै भन्नु पऱ्यो भने के मजा आयो त? मेरो धारणा हो यो चाहिँ। जस्तै ल म किनभने मैले यो चिजहरू अहिलेसम्म कुन फिल्मबाट के मेसेज दिएको थिएँ मैले अहिलेसम्म भनेको छैन क्या, कहीँ पनि कुनै पनि मिडियामा भनेको छैन, मैले आफ्नो आफ्नो बुझायो।
फिल्मले भन्नु।
तर मैले दिन खोजेको मेसेजको बारेमा म तपाईँहरूसँग आज चाहिँ कुरा गरिदिन्छु क्या, किनभने त्यो मेसेज हेर्ने मान्छे कसैले बुझ्यो कि बुझेन र कसरी बुझ्यो अनि गाली गर्नलाई त यहाँनिर भनौँ न लुटको कुरा गर्छु है त। लुटबाट मलाई आरोप के लाग्यो भन्दाखेरि छाडा प्रवृत्ति भित्रायो होइन, मुख छाड्न सिकायो, यो गरायो, सिकाएको केही पनि होइन। यहाँ कतिजना हुनुहुन्छ जसलाई चाहिँ मुख छाड्न आउँदैन यहाँ होइन, र या भनौँ तपाईँ हिँड्ने बाटोमा यस्तो मुख छाडेको चिजहरू सुन्नु भएको छैन होइन। समाज यदि म एउटा रियलिस्टिक मुभी बनाउँछु भने समाजमा जे चिज घटिरहेको छ त्यो चिज उठाइन भने त तपाईँले गाली गर्नुहुन्छ क्या। यहाँनिर पुरा रिसाएर एकदम आगो भएर भइसक्यो, पर्खी म तेरो टाउको फोड्छु होइन, म तँलाई ढुङ्गाले हान्छु, यति मात्र आउँछ होला मान्छेको आक्रोशमा, आउँदैन नि। त्यो भनेको मैले भने मलाई एकजना अगाडिले प्रश्न गर्नुभएको थिएन, तपाईँहरू जस्तो व्यक्ति भनेको चाहिँ फिल्मले समाजको के अरे समाज जस्तो छ त्यस्तो देखाउनुपर्छ होइन भनेर भन्नुहुन्थ्यो। हो, समाज जस्ताको तस्तै देखाउँदाखेरि चाहिँ यहाँनिर प्रब्लम हुन्छ क्या, किनभने जे समाज घटिरहेछ त्योभन्दा राम्रो त देखाउन सकिँदैन नि त। हाम्रो समाज त्यो भनेर एक्सेप्ट गरौँ क्या, त्यहाँनिर नराम्रो देखिन्छ भने चाहिँ हामी पनि त्यसको भागीदार हौँ, हामीले गरेर पनि त्यो चिज नराम्रो भयो। अब अरू मेसेजको कुरा गरौँ। फिल्ममा एउटा यस्तो स्ट्रङ मेसेज छ जुन लुट सिद्धिने बेलामा होइन, लुटको एन्ड आउँदाखेरि चाहिँ त्यहाँ प्रहरीले हाकुकालेको के अरे भट्टीमा छापा मार्दाखेरि त्यहाँनिर पत्रिकाको क्लिपहरू भेटिन्छ, एउटा कागजमा फोल्ड गरेर पत्रिका क्लिपहरू राखेको हुन्छ। त्यो बकाइदा साथ देखाएको त्यो सबै नेसनल डेलिजहरूको चाहिँ विभिन्न समयको हेडलाइन्सहरू हो क्या। त्यहाँ के के लेखेको छ पुरै फिल्म नै त्यतिभित्र छ क्या। नेपाल एउटा यस्तो देश भएको छ या काठमाडौँ एउटा यस्तो ठाउँ भएको छ जहाँ चाहिँ कुनै पनि एउटा शङ्का र दिमाग फिरेको व्यक्तिले म जे पनि गर्छु भनेर आँट्यो भने ऊ सकिरहेछ।